Good morning. आज चाहिँ हामी जान लाग्छौँ लटारम्भेश्वर। अनि त्यही भएर म चाहिँ रेडी भएर भर्खर निस्केको। गाडी आउँदैछ हाम्रो। बजार यस्तो छ। अनि अब एकछिनपछि गाडी आएपछि हामी यहाँबाट हिँड्छौँ। अनि त्यतिखेर म भन्छु है त हजुरहरूलाई। हामी चाहिँ यहाँनिर सामानहरू लिँदैछौँ अहिले यहाँनिर सानपोखर चोकमा। अनि यति, अनि यहाँनिर अरू सामानहरू।
तपाईँ मोबाइल छ म हेलो हेलो पैसा।
हाम्रो गाडी चाहिँ यहाँनिर छ। उयो कस्तो राम्रो देखिरहेको छ। भिडियो बना नि, हामी नि बनाउनु परेन। ल म चाहिँ कहाँ भन्दा गङ्गा र म अगाडि। मेरो लागि यहाँ सिट यहाँ बसेँ। दिदी खोइ त।
हेलो हाई, मुसीको भ्लगमा म पनि आउनु पर्यो है।
अब चाहिँ हामी यहाँबाट हिँडेको।
उता उता
छ कति भयो, 6:58मा हिँडेँ। अब माथि कति बजी पुग्छ थाहा छैन। यहाँनिर चौघडा मन्दिर छ। अब नरिवल हेटाउँदादेखि खोज्दा खोज्दा यहाँनिर पाएछ। नरिवल तिल जौ सब पाउँछ होला सायद। हामी जान्छौँ यहाँबाट मासतिर, यताबाट जाने पूर्व कतातिर सिन्धुली कतातिर पुग्छ क्या अरे, धरान पुग्ने रहेछ त्यहाँ हो लेखेको छ त्यहाँनिर। सब नरिवलहरू पायो तर तिल जौ चन्दनहरू रहेनछ। त्यही भएर तिल जौ चन्दनहरू खोज्नको लागि हिँडिरहेको छु म। पूजा पसल यतै अगाडि छ तर कहाँनिर छ थाहा छैन। गाडीमा होइन गीत बजिरहेको थियो, त्यही भएर चाहिँ अनि कपिराइट लाग्छ कि भनेर अनि मैले चाहिँ ठाउँ ठाउँ भोइस ओभर गर्नु परेको छ कि यो बाटोबाट चाहिँ उता गढी जान्छ भने हामी चाहिँ यता सिधै माथि जानुपर्ने हुन्छ। अनि ऊ त्यो पर जुन देख्दै हुनुहुन्छ नि तपाईँहरूले, हो त्यो चाहिँ गढी दरबार हो कि। अनि हामीले टाढैबाट देखाएको, हामी चाहिँ त्यहाँ पस्न भ्याएन कि अनि फेरि बेलुका माथि पुगेर फर्किनुपर्छ, घर पनि त जानु पऱ्यो बेलुका। अनि त्यही भएर हामी चाहिँ अहिले जितपुर बजार प्रवेश गर्दैछौँ। अनि यो जितपुर बजारबाट चाहिँ तल हामी ओह्रालो ओह्रालो हुँदै सिमात खोला पुग्नुपर्ने हुन्छ। अनि सिमात खोलाबाट फेरि माथि उकालो उकालो हुँदै जानुपर्ने हुन्छ कि हामी अहिले चाहिँ ओह्रालो झर्दैछौँ। हामी खासमा जानुपर्ने चाहिँ ऊ त्यो डब्लुको आकार देखिरहेको छ नि डाँडामा, हो त्यो डाँडामा पुग्नुपर्ने हो। अनि यताबाट डाइरेक्ट बाटो नभएर चाहिँ उताबाट घुमेर जानुपर्ने रहेछ कि उकालो ओह्रालो गर्दै। अनि ऊ त्यो देखिरहनु भएको छ नि जुन हो त्यो चाहिँ फास्ट ट्र्याकको बाटो रहेछ। त्यही हामी आइरहेको मुनिबाटै रहेछ क्या अरे। अनि त्यहाँ अलिकति जोडेको रहन्छ कि त्यो जोडे पछाडि चाहिँ चल्छ होला। अनि यो सिमात खोलाभन्दा यतापट्टि फेरि यस्तो अफरोड रहेछ नि, डेन्जर अफरोड रहेछ कि। अनि यो अफरोड सकिने बित्तिकै चाहिँ फेरि सिमात खोला आइपुग्ने रहेछ कि। यो चाहिँ भयो सिमात खोला। अनि मैले यति धेरै भोइस ओभर गर्नु पऱ्यो नि त गाडीमा म्युजिक बजाएको भएर, अनि सब भोइस ओभर गर्दैछु। अनि अहिले चाहिँ हामी ऊ त्यो खोर भन्ज्याङ लेखेको भन्दा उतापट्टि अफरोड छ नि, हो त्यही अफरोडबाट हामी भित्र जानुपर्ने रहेछ कि। यहाँ चाहिँ केटीहरू वासरुम बस्ने रे, त्यही भएर यहाँनिर रोकेर वासरुम बसेँ सबजना। अनि मौसम पनि यस्तो सफा क्लियर देखिरहेको थियो नि है, घाम पनि लागिरहेको के, आज दामी थियो कि मौसम चाहिँ। यहाँ हाम्रो जाने ठाउँ आइपुग्यो। यहाँदेखि हिँड्दै जानुपर्छ।
एउटा पानी बोकेर जाने क्या।
त्यहाँदेखि हामी हिँड्दै हिँड्दै जानुपर्ने त कति घन्टा पुग्छ होला, हिँड्न सक्छ सक्दैन। अब भोकै छ, भोक लाग्यो जस्तो लाग्छ अहिले।
भोक लागिसक्यो अब उता पुगेर माथि।
9 बजे 9 मिनट गएछ, अब कतिखेर पुग्छ हेरौँ। हाम्रो जुत्ताको हालत यस्तो छ, भरे फर्किँदा कस्तो हुन्छ। यहीँदेखि नै सिँढी रहेछ, सिँढी चाहिँ।
म आएँ नै।
लु
लट्ठी बोकेको मान्छे, ल हिँड्न है लट्ठी बोकेको मान्छे, म चाहिँ पानी बोकेको मान्छे। यो भिडियो भएको छ कि छैन मलाई
पुग्नुपर्छ हौ त्यहाँ माथि, त्यो डाँडा कटेर नि अर्को डाँडा भनेर। जथाभावी फोहोर नफालो, बुद्धिमान नागरिक बनाऊ, जय लटारम्भेश्वर रे। वाउ दामी छ।
नानी।
अति भयो, हामी चाहिँ अब पानी खाने। गर्मीले अति भएर हामी चाहिँ यहाँनिर बसिरहेको छौँ सबजना।
कस्तो गर्मी भइरहेको छ कि भाइ, अहिले नखिचौँ न, अहिले नबनाऊँ।
अनि बसेर पानी खाएँ।
पुगेर यो पसिना सबै
मान्छेले पानी नखाइकन के अरे गएर पूजा गर्छन्, हामी अब पानी नखाइकन जान सक्ने अवस्थामै छैन।
मेकअप सम्म याजी।
अब हामी यहाँ पानी खाएर अनि जान लागेको हामी चाहिँ।
पसिनाले के पसिनाले हो है। ल हिँड्नु हिँड्नु ल।
हामीलाई बाटो कसले गाइड गरिरहेको छ? ऊ त्यसले हामीलाई गाइड हो, ऊ बिचरा अगाडि गएर बसिरहेछ। हामी यहाँनिर छौँ, उनीहरू आउनै बाँकी छ।
हामी यहाँनिर छौँ, यता यता त्यता होइन, यता हो हामी यता।
यिनीहरू कहिले पाइपुग्ने हो? यहाँनिर आएर बसेर कति धेरै भिड हो यहाँनिर, भिड ऊ त्यो रोडबाट जान्छ काठमाडौँ, ऊ तल बागमती खोला।
गयो भने तपाईँको एउटा बहिनी गयो।
अनि यहाँनिर हामी यहाँनिर फोटो खिच्यौँ भने फोटो कसले अगाडि जान्छ त? कि तल हामीसँग बस्नु कि माथि जानु टिटी लगाएर बिचमा फोटो खिच्नु भनेर कराउने हो नि त्यहाँ। अप्ठ्यारो पर्ले होइन। यहाँनिर थोरै चौर रहेछ, यहाँनिर चाहिँ अब फोटो भिडियो, अब भिडियो त के भने एउटा बनाएँ, अब त्यही फोटोहरू नि खिच्न पाएन।
राम्रो आउनु रहेछ त, क्लिक गर्नु लाग्यो।
अब यहीँबाट जाने हो। अनि यता
कस्तो राम्रो।
यहाँनिर चाहिँ यो के अरे उयो लुङदर भन्ने हुन्छ नि, त्यो पनि अलिकति के अरे हाल्या रहेछ। यहाँ मात्रै यति रहेछ सायद, यहाँनिर खास केही होला, हामी स्थानीय भयो भने थाहा हुन्थ्यो, तर हामीलाई त्यस्तो केही इन्फर्मेसन छैन कि। ए बाटो हेऱ्यो अनि बाटै बाटै हिँड्यो गयो, त्यति हो कि। हामी चाहिँ यहाँ छौँ, अरू माथि पुगिसक्यौँ। यहाँनिर कति ठुलो रुख भाँचिया रहेछ, कति ठुलो रुख भाँचिया त यहाँनिर। बाटोको छेउमा चाहिँ रहेछ। यहाँनिर गाईकोहरू दुइटा रहेछ। मा कति ठुलो जुगा हो त्यहाँ आँखानिर। आमा यो त हात्ती हो कि, कति ठुलो त,
आँखातिर खाइरह्यो क्या।
कति ठुलो यो रातो भएर। वाउ यो हो नि त पछाडि ब्याकग्राउन्ड पुरा त्यो के अरे उतिर हुन्छ नि, के भन्छ मुभीतिर हुन्छ नि पुरा एडभेन्चर टाइपको, त्यस्तै छ कि पुरा जङ्गलहरू पछाडि। भुसन आएर आँखै बिजोग बनायो। बादल लगाइरहेछ, मन्दिर नजिक नै आइपुग्यो जस्तो छ, घन्टी बजिरहेछ। ऊ टङ टङ गरिरहेछ। सुन्नु भएको छ कि छैन सायद तपाईँहरूले यो भिडियोमा चाहिँ, मेरो कानले चाहिँ सुनिरहेको छ। यहाँ चाहिँ के हो भने देउराली जस्तै होला सायद। यहीँबाट गेट इन्ट्री। यहाँनिर चटपटे पानीपुरी रहेछ, खान मन लागिसक्यो, अब फर्किँदा खानु पर्ला। ओइ कहाँ गयो? पूजाको सामानहरू यहाँनिर रहेछ। हुन्छ, तिल जौ चाहिँ तल नपाएर यहाँनिर लिन लगाएको, यहाँ पनि रहेछ पसल। हुन्छ होला। खोइ मान्छे टन्नै छ, के गर्ने हो त्यो भन्ने दिन्न। ऐया यहाँनिर सेलफोन राख्नु भएको रहेछ। अहिले खाउला आउँदाखेरि। भीमफेदी कति पर्छ दिदी? अँ होइन, यो चाहिँ के भीमफेदी कति पर्छ? ए भीमफेदी 8 हो? मैले त 11 जस्तो लागिरहेको रहेछ, मलाई थाहा थिएन, त्यही भएर सोधेँ कि। ए ए ए अनि उयो बत्ती चाहिँ कसरी?
कति रे यो?
त्यो बत्ती नि एउटा हालिदिनु है।
लिनु लिनु निकाल
हाम्रो यहाँ खाली खाली थियो, अब भर्ने भयो। यहाँ माथि नि पाउँदो रहेछ है सामानहरू, यहाँनिर सब पाउँदो रहेछ। हामी चाहिँ पाउँदैन होला भनेर नरिवलहरू चाहिँ तलैबाट लिएर आएको थियो, बोकेमा मात्र भए यहीँ हुँदो रहेछ। कतिमा आउँछ अरे यो?
मैले लिएन।
ए 400मा सबै आउँदो रहेछ यहाँनिर चाहिँ सेटमै।
अनि यो मम्मीले पनि बोकेको थियो कि
हामी चाहिँ अब त्यो नपुगेहरू किन्न लाग्यो यहाँनिर, तलैबाट बोकेर लिएर आयो नरिवलहरू
तल नरिवल एउटाको कति लिने रहेछ?
100 रुपियाँ।
हाम्रो यात्रा
गन्तव्य सुरु भएर अन्तिममा आउन लागिसक्यो।
अन्तिम पोइन्टमा
अन्तिम पोइन्टमा आउँदाखेरि तपाईँहरूलाई यो क्षण चाहिँ कस्तो लागिरहेछ भनेर सुझाव दिन चाहन्छु।
भिडियो।
यहाँबाट सिँढी सुरु भएछ, अब हामी चाहिँ जान्छौँ सिँढी सिँढी।
यसले त गर्दा त हिँड्दा यार बोही।
ए अब ओह्रालै ओह्रालो जाने अनि ओह्रालो गएर फेरि मासतिर जानुपर्छ। यता यस्तो छ तर बाटो लास्ट डेन्जर रहेछ है, बाटै छैन। म यहाँ पहिरो आएछ अझ यत्रो ढुङ्गा। सिँढी चाहिँ त्यहाँसम्म मात्रै रहेछ क्या, सिँढी पनि अनि बार पनि यता चाहिँ छैन रहेछ। यताबाट फेरि हामी यत्तिकै हिँड्नुपर्छ। अब सायद उता मुनि होला त्यहाँ बार चाहिँ। अब त्यही डेन्जर ठाउँमा चाहिँ लगाएको रहेछ बार, त्यसमै खुसी छु। त्यहाँ चाहिँ अलिकति बाटो थिएन नि त, त्यही भएर लगाएको होला। यता बाटो राम्रै छ, त्यही भएर छैन। यता
यता देखाउँछु ल, यता देखाउने क्यामेरा।
बाटो पनि के अरे पहाड फोरेर बनाएर रहेछ क्या अरे कि यतातिर। पहाड फोरेर त यस्तो होला, नत्र त राम्रो भइहाल्छ। के हो यो? यहाँबाट गयो भने उताबाट फाइनली हाम्रो डेस्टिनेसन आइपुग्यो। यहाँबाट फेरि तलतिर जानुपर्ने छ क्या। हिँड्न नसक्ने भएर यहाँ स्या स्या भयो, त्यति हिँड्दा नि।
कसले चाहिँ धेरै भयो है त्यहाँ।
फाइनली गाइस हामी आइपुगेँ।
कोही जसले पनि जियो नि। तिम्रो भ्लगमा हामी पनि आउला फेरि।
यहाँनिर हावा आउँदो रहेछ, यहाँनिर एकछिन भयो हावा थाहा।
त्यही गाडी यहाँ
यहाँबाट पूजा गर्न सुरु हुँदो
लोभी।
उठेर बस्ने इनर्जी धरी बच्दैन हो यहाँसम्म आइपुग्दा त। बज्ने नि कति बज्यो, म 12:29 भइसकेको छ। अनि फर्स्ट टाइम पूजा गर्न लाग्यो कि मैले, केही मिस्टेक भयो होइन।
ए ल गर्नु गर्नु गर्नु।
फोटो खिच्यो।
ल अब हामी यहाँनिर आएर हामीले पूजा गरेर नि सक्यौँ होइन, पूजा गरेर नि सक्यौँ। तर टिका चाहिँ खै थोरै मात्रै लागेर है, त्यस्तो धेरै टिका पनि छैन। अब हामी यहाँ पूजा गरेर सकिहाल्यो, यहाँबाट अब जान्छौँ तलतिर।
नबनाउनु भएको नलाउनु भएको।
पुरा कुहिरो लागिरहेको छ उसो।
पछाडि। है एक साइडमा यतातिर घाम लागेर राम्रो छ, यतातिर पुरा हुस्सु छ क्या, बादल छ होइन। यहाँनिर फोटो भिडियो कार्यक्रम चलिरहेछ, म पनि फोटो खिच्नु पर्यो अब।
लैजा हामी तिनजना
अघि नै हामी कहाँबाट आएको भने ऊ त्यो बाटोबाट आएको थियो, त्यहाँबाट माथिबाट तल झरेर यता मुनिबाट यता आएको थियो, अनि यहाँनिर निस्क्यो।
यही होला, यही बोकेर त बस्नु भएको।
म चाहिँ यहाँ अब गुफाभित्र जान लागिरहेको छु। यो भित्र नि के अरे भगवान् मूर्तिहरू हुनुहुन्छ।
भिडियो बनाउनु लाग्नु भएको
भयो। आज चाहिँ हामी के अरे लटारम्भेश्वर आएको थिएँ। हामी चाहिँ हेटौँडादेखि आएको, गढी गाउँपालिकाबाट अनि बकाया गाउँपालिका हुँदै आएको।
बकाया
तर यो लटारम्भेश्वर चाहिँ भीमफेदी गाउँपालिका वार्ड नम्बर 8 मा पर्दो रहेछ है। अनि अब पूजा गरेर सक्यो, अब यहाँबाट हामी उता फर्किन्छु। कति भयो, 1:43 भइसक्यो। अनि कहिले पुग्ने उता, अनि उता पुगेर हामी उता पर के अरे खाजा खाने ठाउँहरू रहेछ, त्यहाँ जान्छु। अनि खाजा खाएर अनि घर जान्छु। आजको लागि यति नै। अब चाहिँ हामी फर्किन लागेको होइन लटारम्भेश्वरबाट। हामीले माता नि भेट्न पाएन, हामी सायद ढिलो गरेर होला, उहाँ खाना खान जानुभएको थियो होला। अब यहाँनिर हामी कहाँनिर उकालोनिर छौँ, हामी उकालोनिर छ होइन। अब हामी यहाँबाट जान्छौँ। ए उहाँ तलदेखि हामीसँगै आएको थियौँ, खाँदै खाँदै किन नखाएको? अघि नै चिज बल त खाँदै, यो चाहिँ नखाएर कि। हामी चाहिँ अहिले यहाँनिर बसेर खाजा खाइरहेछौँ। खाजा नि यस्तोहरू मात्रै छ, अरू केही छैन। प्याज सोरहरू धन्न चटपट चाहिँ पाइरहेको छ यार यस्तो ठाउँमा नि।
तर यतातिर
आमा ऊ यहाँनिर कति लामो लामो फुल हो झन् सिस्नुको। ऊ त्यहाँनिर सिस्नु घारी नै रहेछ नि यता होइन। सिस्नु घारी त आमा टन्नै छ सिस्नु घारी। आमा त्यहाँ तलबाट हिँड्दै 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 यता हुँदै आएँ, यहाँबाट माथितिर गएँ, अनि घर फर्किँदैछु। म चाहिँ नरिवल चपाएर यहाँ मुखै फुर्सद छैन। हामीले यहाँनिर पानी लुकाएर राखेको थियो, साइन चाहिँ उयो हो कि यो भाँचेर राख्यो। नहेर त म खोज्छु समातो त। लिएर आउनु आउनु।
यहाँ हो
पायो हाम्रो पानी रहेछ, कसैले खाएको।
तातो भयो होला है।
यहीँनिर।
हामी चाहिँ के अरे बिच बाटोसम्म ल्याएर अब पछि फर्किँदाखेरि खानु पर्ला भनेर चाहिँ राखेको थियो कि बोक्न नि अल्छी लगाएर। लास्टमा चाहिँ निरु र म मात्रै भयो। हामी उहाँ माथि टाढोदेखि हिँड्दै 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 यहाँ आइपुगेँ। अब बाँकी सबजना तल गइसक्यो। अब यहाँ चाहिँ निरु र म अब हिँड्नै नसक्ने भयो।
उयो जस्तो छ त यो
यसो पछाडिबाट हेर्दा त्यो के अरे ऊहरू जस्तो के बाघ चितुवा केही बसे जस्तो लाग्ने कि, तर खोइ यो के हो थाहा भएन,
घुमेर
अनुहार देख्दैन। दह्रो अफरोड रहेछ यहाँनिर। यताबाट चाहिँ काठमाडौँबाट आउँछ, आउने काठमाडौँबाट आउने बाटो हो यो। अनि हामी हेटौँडा जानुपर्छ नि त, यहाँ खोरभन्ज्याङबाट यहाँ बिचको बाटो लागेको थियो कि। अब हामी यताबाट जान्छौँ। फाइनली गाइज हामी 6 बजे हेटौँडा फर्क्यो होइन।
म यहाँ भर्खर यहाँ हेटौँडा आइपुग्यो।
हामी चाहिँ के अरे माथि गाडीमा चढेदेखि चाहिँ अनि के अरे पुरा निदाएछु क्या, थकानले होला, त्यही भएर अनि भिडियो बनाउनै पाएन।
घर होइन, म त उता बस्तीपुर माथि पुऱ्याउनु जानु थिएँ।
हेटौँडा आइपुगेँ अनि हामी सबजना सुतेछ भर्खरै त्यहाँ दिदी र म अगाडि, अब अर्को पछाडि।
घर त अब उताबाट फर्केर।
म चाहिँ अब यहीँ तल झर्छु। हामी घर आइपुग्दा हाम्रो जुत्ताको हालत यस्तो। फाइनली म चाहिँ घर आइपुगेँ होइन। अब आजको भिडियो चाहिँ मैले यहीँनिर एन्ड गरेँ है त। अब बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँला है त।